प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। स्पेनमा विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र विभिन्न उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका थिए भने प्रधानमन्त्री ओलीलाई नेपाली सेनाको एक टुकडीले सम्मान गारत सलामी अर्पण गरेको थियो। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता निकै उपलब्धिपूर्ण भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा भएका विषयमा जानकारी गराउँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले अति कम विकसित देशहरूको अध्यक्षको नाताले नेपालले आफ्ना मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी ढङ्गले उजागर गरेको बताउनुभयो। प्रधानमन्त्री ओली 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असार 14 गते स्पेन प्रस्थान गर्नुभएको थियो।
नेपालप्रति अन्तर्राष्ट्रिय जगतको धेरै ठुलो सद्भाव छ। स्वाभाविक रूपमा पनि युरोपेली मुलुकहरूले नेपालप्रति गहिरो र ठुलो सद्भाव राख्छन् र यो भन्दा अगाडि पनि हामीले विभिन्न मञ्चहरूमा त्यो अन्तर्राष्ट्रिय जगतको जुन प्रकारको नेपालप्रतिको सद्भाव छ, त्यो सद्भावलाई नेपालको प्रतिष्ठालाई अभिवृद्धि गर्ने क्रममा र नेपालको आर्थिक समृद्धिमा त्यो जुन सद्भाव छ अन्तर्राष्ट्रिय सद्भावलाई त्यो प्रयोग गर्ने कुराहरूमा हामीले यस्ता भ्रमणलाई र अन्तर्राष्ट्रिय मञ्चहरूलाई प्रयोग गर्ने गरेका छौँ। दोस्रो कुरा, उपलब्धिका बारेमा यहाँले जुन कुरा भन्नुभयो, मैले अघि पनि यहाँहरूलाई सविस्तार त्यहाँ राखेको थिएँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा अहिले नेपाल त्यसै पनि यो अति कम विकसित मुलुकहरूको अध्यक्षको नाताले ठुलो भूमिकामा रहेको छ। नेपाल मात्रै होइन, हामी चाहिँ अहिले 46 एलडिसिज कन्ट्रिजहरूको ग्लोबल कोअर्डिनेसन ब्युरोको हामी चेयर हो, अध्यक्षको नाताले पनि। यो फेरि हरेक 10 वर्षमा हुने यो चाहिँ फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने युएन कन्फरेन्स चाहिँ 10-10 वर्षमा हुन्छ, जसले चाहिँ अहिलेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ, त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई पुरा गर्नका लागि डेभलपिङ कन्ट्रिज र स्पेसली लिस्ट डेभलप कन्ट्रिजहरूलाई, अति कम विकसित मुलुकहरूलाई कसरी फाइनेन्स उपलब्ध गराउने भन्ने कुरामा केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि पनि हामी त्यो एलडिसी ग्रुपको अध्यक्ष हुनको नाताले पनि एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्च थियो र सबै 46वटा एलडिसिज त्यो अति कम विकसित मुलुकहरूको आवाजलाई हामीले बुलन्द गर्नुपर्ने, त्यो आवाजलाई हामीले मुखरित गर्नुपर्ने, त्यो जिम्मेवारी त्यो काँधमा बोकेर चाहिँ प्रधानमन्त्रीज्यू यसमा सहभागी हुनुभएको थियो र यसलाई हामीले अत्यन्त उपलब्धिपूर्ण रूपमा चाहिँ सम्पन्न भएको महसुस गरेका छौँ।